नमस्कार, म रेशव गोल्डन लाइफ ओकेमा आज एउटा फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा छु मैले फेसबुकको पासवर्ड कसरी चेन्ज गरेर। फेसबुकको पासवर्ड चेन्ज गर्नुको लागि सबभन्दा पहिला माथिमा तीन लाइनको एउटा बटन देखाइरहेछ। तीन लाइनको बटनमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ तलमा आउनु, स्क्रोल गरेर तलमा आएपछि सेटिङ एन्ड प्राइभेसीको अप्सन मिल्छ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङको अप्सन आउँछ। सेटिङ्समा क्लिक गर्नु। सेटिङ्समा क्लिक गरिसकेपछि यहाँ तलमा पाउनुहुन्छ सिक्युरिटी एन्ड लगइन। सिक्युरिटी एन्ड लगइनमा क्लिक गर्नु। सिक्युरिटी एन्ड लगइनमा क्लिक गरिसकेपछि चेन्ज पासवर्डको अप्सन मिल्छ। चेन्ज पासवर्डमा क्लिक गर्नु। अब यहाँ नयाँ पासवर्ड बनाउन पाउँछ। नयाँ पासवर्ड दिनु अघि करेन्ट पासवर्ड दिनुपर्छ। करेन्ट पासवर्ड अहिलेको पासवर्ड, जुन अहिलेको पासवर्ड हो त्यो दिनुपर्छ करेन्ट पासवर्डमा। अब न्यू पासवर्ड, नयाँ पासवर्ड। रिटाइप न्यू पासवर्ड, फेरि नयाँ पासवर्ड। नयाँ पासवर्ड दिइसकेपछि चेन्ज गर्नुपर्छ। सेभ चेन्जमा क्लिक गर्नुपर्छ। सेभ चेन्जमा क्लिक गरिसकेपछि दुईटा अप्सन पाउनुहुन्छ, एउटा रिभ्यू अदर डिभाइस अनि अर्को स्टे लगइन। रिभ्यू अदर डिभाइसमा क्लिक गरिसकेपछि तपाईले जति डिभाइसमा लगइन हुनुभएको थियो सबै डिभाइसमा लगआउट हुन्छ। हामी चुज गर्ने रिभ्यू अदर डिभाइस। अब चुज गरिसकेपछि यहाँ तपाईले पाउनुहुन्छ जति डिभाइसमा तपाईले लगइन हुनुभएको थियो अघि सबै डिभाइसको यहाँ लिस्ट पाउनुहुन्छ र लिस्टको तलमा log out of all session पाउनुहुन्छ। लग आउट अफ अल सेसनमा क्लिक गरिदिनु। लग आउट अफ अल सेसनमा क्लिक गरिसकेपछि लग आउट गरिदिनु। अब हाम्रो पासवर्ड चेन्ज भइसकेको छ।